नमस्कार, म रंगनाथ ढकाल। म एउटा लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा जोडिएको एउटा योद्धा हुँ र म यहाँहरू मेरा प्यारा दर्शकहरूलाई म आग्रह गर्न चाहन्छु र मेरो यो भिडियो यहाँहरूले चासोका साथ रमाइलोका साथ हेरिदिनु हुनेछ र मेरो विषयमा यहाँहरू बुझिदिनु हुनेछ भन्ने कुराहरू मेरो तर्फबाट आग्रह गर्न चाहन्छु। र म 2032 साल असोज 14 गतेबाट यो आन्दोलनमा जोडिएको छु। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी चौथो महाधिवेशनको सेल कमिटीको सदस्यको हैसियतले म कमिटेड भएको छु र त्यस दिनदेखि यता म निरन्तर रूपमा, म जति बेला मलाई याद छ म एउटा काँचै उमेरको कलिलो उमेरको थिएँ र अहिले मेरा बालहरू माने सेता भइसकेका छन्, पाकिसकेका छन्। अहिले पनि म नेपाल कम्युनिस्ट पार्टी धेरै उतार चढावपछि म नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादीको केन्द्रीय उपाध्यक्षको रूपमा अहिले म एक्टिभ छु र म अहिले काम गरिरहेको छु। र यहाँहरूलाई मेरो जीवनीको बारेमा मैले भन्नुपर्दा म अछाम जिल्लाको कुइका गाविस, साबिक कुइका गाविसको वार्ड नम्बर 8 र अहिले पञ्चदेवल नगरपालिका वार्ड नम्बर 1 ठुलासेनको भाडेगाडा भन्ने ठाउँमा मेरो बुवा प्रभुनाथ र आमा कृष्णादेवी ढकालको कोखमा मैले 2005 साल पुस 12 गते मेरो जन्म भएको थियो। त्यसपछिका दिनहरूमा म हुर्किँदै मेरो आमा बुवाहरूले हुर्काउँदै मलाई अगाडि बढाएको ती आमा बुवालाई म सम्झिन चाहन्छु। र आदरणीय मेरा दर्शकहरू, मलाई 14 वर्षको उमेरसम्म त त्यति मलाई चेतना थिएन। त्यसपछि मैले 14 वर्षको उमेरमा पढाइ सुरु गरेको छु। मैले अ आबाट पढाइ सुरु गरेको छु र मलाई पढाउने गुरु पछि गएर मेरो ससुराको नाता पनि पर्नुभयो। उहाँको नाम हो जयकृष्ण अधिकारी, जो विनायककै हुनुहुन्थ्यो। र उहाँसँग मैले कखरा पढेँ, अ आ पढेँ, मैले चन्नीहरू पढेँ, मैले कवाजहरू पढेँ, मैले अर्गलाहरू पढेँ। र त्यसपछि मेरो फेरि पढाइ रोकिएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। किनभने त्यति बेला अछाममा न कुनै स्कुल थियो, न कुनै प्राइमेरी स्कुल थियो, न कुनै हाई स्कुल थियो, न पढाइको चलन थियो त्यो बेला। किनभने 104 वर्षको राणा जहानिया राणा शासन र त्योभन्दा पहिलेका शासन पद्धतिहरूले आम नेपाली जनताहरूलाई, केही बाहुनहरू, उपाध्याय बाहुनहरूलाई, केही पण्डितहरूलाई पढाइ छुट दिए पनि बाँकी अरू सामान्य मान्छेलाई, सामान्य तल्लो स्तरका बाहुनहरूलाई, सेकेन्ड नम्बरका बाहुनहरूलाई पढाइको छुट पनि नदिएको मैले त्यति बेला महसुस गरेको थिएँ। र म पछिल्लो चरणमा आउँदा कुच्चीमा स्कुल खुलेछ र कुच्चीमा मलाई पढाउने गुरु द्वारिका प्रसाद उपाध्याय, जो अछाम बैलपाटा बस्तोलाको हुनुहुन्थ्यो र उहाँसँग मैले 2 क्लास पास गरेँ। र त्यसपछि फेरिमा आफ्नै गाउँ कुइकामा फेरि स्कुल खुलेपछि म आफ्नो गाउँमा मैले 3 क्लास पास गरेँ। र त्यसपछि पनि फेरि केही दिन स्कुल, सबै ठाउँका स्कुलहरू बन्द भएकाले मेरो पढाइ पनि फेरि स्थगित भएको म यहाँहरू सबैलाई त्यति बेलाको अवस्थाको बारेमा जानकारी गराउन चाहन्छु। र त्यसपछि फेरि उही गाउँमा गाई हेर्ने, बाख्रा हेर्ने, अनि गोरु हेर्ने, भैँसी हेर्ने, घाँस काट्ने, दाउरा जङ्गलबाट दाउरा ल्याउने र यी सबै कामहरू जो गाउँका किसानहरूले, जो तल्लो वर्गको किसानहरूले गर्ने कामहरू ती कामबाट सबै काम भएका छन्। हलो जोत्ने कामदेखि लिएर बाउसी खन्ने कामदेखि लिएर तपाईँको सबै कामहरू जे जे किसानहरूले भने गर्छन् ती सबै कामहरू मबाट चाहिँ भएको छ। ती सबै कामहरूको अनुभव मलाई अहिले पनि झलझली मलाई याद आउँछ। त्यति बेलाका मैले गरेका कामहरू, मैले त्यो काटेका दाउराहरू, मैले चिरेका दाउराहरू, मैले बोकेका घाँसका भारीहरू, मैले बोकेका दाउराका भारीहरू, मैले बोकेका धानका बोझाहरू, मैले के अरे अर्काका माने पडमा तिरेका ती सबै मलाई अहिले झलझली याद आउँछ। र त्यसपछि के अरे विनायकमा फेरि पुरानै गुरु हाम्रो द्वारिका प्रसाद उपाध्याय अनि विनायकमा आउनुभन्दा पहिला त्यहाँ हाम्रो एकजना मित्रहरूको दाई हुनुहुन्थ्यो चक्रबहादुर धामी, अनि उहाँ पढाउँदै हुनुहुन्थ्यो। फेरि मैले 3 क्लासमा त्यहाँ अध्ययन गरेँ, 3 क्लास पास गरेँ। मैले 3 क्लास पास गरिसकेपछि अनि मलाई एउटा समस्या आयो। त्यो जति पनि म के अरे पढ्थेँ र पढाइ मेरो सुरुवात हुन्थ्यो, त्यो मेरो बुवाको भन्दा पनि मेरो आमाको बढी जोर, बढी प्रेसर थियो। र आमा भन्नुहुन्थ्यो, यसका आँखा उगाडा, यो आँखा उगाडा भइदिएको भए केही कमाएर खान्थ्यो कि, केही गरेर खान्थ्यो कि, कमसेकम चिठी पढ्ने भइदिएको भए हुन्थ्यो भन्ने आमा पटक पटक मेरो आमा भनिरहनुहुन्थ्यो। आज मेरो आमा मसँग हुनुहुन्न, धेरै वर्ष भइसक्यो उहाँ बितेको, लगभग लगभग 29 वर्ष जति भइसक्यो। म फेरि सम्झिन चाहन्छु आमालाई। र उहाँको प्रेसरले बुवा पनि धेरै दिनका कुरापछि, धेरै कुरा सुनिसकेपछि बुवा पनि लिएर चाहिँ स्कुलमा भर्ना गर्नुहुन्थ्यो र भर्ना हुन्थ्यो र म पढ्थेँ। त पछिल्लो चरणमा आउँदा 3-4 क्लास पढ्दै गर्दा मैले एउटा समस्या आयो। अब हाम्रो अब एक त इच्छा शक्ति नभएकै कारणले हुनुपर्छ, र अब 1-2 रुपियाँ तिर्नु नसक्ने पनि त होइन होला, तथापि पनि बुवाको इच्छा शक्ति पनि नभएको र त्यस्तो खालको आर्थिक स्थिति पनि मजबुत नभएका कारणले मैले सोचेँ अब या त मैले पढाइ छोड्नुपर्छ या मैले केही गर्नुपर्छ भन्ने कुराहरू मैले बुझेँ। र त्यो बुझिसकेपछि मसँग 1 रुपियाँ कता कताबाट सबैले दिएको दक्षिणा, त्यति बेला मेरो विवाह भइसकेको हुनाले अनि ससुरालीबाट पाएको दक्षिणा, अरू मावलीबाट पाएको दक्षिणा लगायत सबै मिलेर 1 रुपियाँ कम पनि मसँग जम्मा भएको थियो। र मैले एकजना मेरो भज्जासँग, मेरो भज्जा पल्लो घरको तारा प्रसाद ढकालसँग मैले कुरा गरेँ, 1 रुपियाँ लिएर हामी जाउँ सुन्तला खरिद्न जाउँ भनेर हामी गयौँ र हामी आइममा गयौँ र आइममा हामीले त्यो बेला 1 रुपियाँको 300 दाना हामीले सुन्तला किन्यौँ र त्यो सुन्तलाको मालिकले अनि हामीलाई खाना पनि प्रशस्त दियो। 300 दाना सुन्तला हामीले 2 डोकामा 150-150का हिसाबले हामीले त्यो ल्याएर आयौँ। र त्यसपछि त्यो ल्याएर हामी विनायक बजार, भर्खर भर्खर विनायक बजार सुरु भएको थियो र त्यो बजारमा मैले ती सुन्तलाहरू बेच्यौँ। र त्यति बेला हाम्रो नेपाली रुपियाँको त नामै थिएन, त्यति बेला मैले 20 रुपियाँ भारू त्यहाँ के अरे बनाएँ। त्यही 20 रुपियाँ भारू लिएर म के अरे फेरि सुन्तला लिन गएँ। त्यति बेला धेरै व्यापारीहरू गएको हुनाले त्यो बेला अलिक सुन्तला महँगो भइसकेको रहेछ र हामीले फेरि 1 रुपियाँको त्यो भारू रुपियाँको 100 दाना मात्रै पायौँ। र त्यति बेला पनि हामीले के अरे लगभग लगभग तपाईँको 1500 जति दाना सुन्तला ल्यायौँ र त्यसबाट हामीले 40देखि 60 रुपियाँ जति हामीले आम्दानी गऱ्यौँ, मैले गरेँ। र त्यसपछि त्यही रुपियाँ लिएर फेरि हामी दुई काका भतिजा, मेरो उहाँ भारी बोकिदिनुहुन्थ्यो, म उहाँलाई पैसा दिन्थेँ र म सँगसँगै आफू पनि बोक्थेँ। दुई काका भतिजा डोका लिएरै हामी जान्थ्यौँ। र मैले बयलपाटाबाट 50 रुपियाँको सामान किन्दा दुईवटा डोका पुरै भरिएको मलाई अहिले याद छ। के अरे आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जनसमुदायहरू, आज ती कुरा गर्दै गर्दा बडा यो कथा हो कि यो मनोरञ्जन हो कि होइन, यो कुनै दन्त्यकथा हो कि भन्ने जस्तो पनि मलाई पनि लाग्छ, तपाईँहरूलाई पनि लाग्न सक्छ। र त्यो दुई डोका सामान जब मैले बयलपाटाबाट, अछामको बयलपाटा त्यति बेला सदरमुकाम, पछि सदरमुकाम पनि त्यहाँ सदरमुकाम पनि थियो र त्यहाँबाट मैले ल्याउँथेँ। र मेरो गाउँको तल गाडामा, तल खोलामा, होइन, हाम्रो भाषामा गाड भन्छौँ हामी अछामी भाषामा, र त्यो खोलामा मैले शनिबारको दिनमा मैले नुहाउने धुवाउने अनि कपडा धुने र त्यहीँ व्यापार गर्ने। किनभने त्यति बेला त्यो बाटो यति दैलेख र अछामको बिचको त्यो एकदमै लगभग लगभग एकदम बढी मान्छे हिँड्ने बाटो थियो, बढी गोमारे त्यो बेला गोमारे भन्छौँ हामी, त्यो के अरे बाटो हिँड्ने बटाउनेलाई, बाटो हिँड्ने मान्छेलाई गोमारे भन्थ्यो। ती गोमारेहरू धेरै गोमारेहरू हुन्थे, त्यसमा धेरै माने के अरे महिलाहरू हुन्थेन्, धेरै पुरुषहरू हुन्थे। र त्यति बेला अर्को पनि कुरो के थियो भन्नुहुन्छ भने गाउँमा पनि हाम्रा धेरै मान्छेहरू बम्बई आउने जाने गर्थे अनि बम्बई जाने र आउने काम सुरु भइसकेको थियो। र बम्बई जाने हाम्रा दाजुभाइ इष्टमित्रहरू सामान किन्न बानी परिसकेका हुन्थे र त्यो खोलामा त्यो गाडमा बस्दै गर्दा मैले त्यहीँ व्यापार सुरु गर्थेँ। शनिबारको दिनमा नुहाउँथेँ, कपडाहरू धुन्थेँ र फेरि हामी 7 दिनसम्म फेरि स्कुलमा हामी जान्थ्यौँ र केही सामानहरू बिहान बेलुका गाउँमै पनि बिक्री हुन्थ्यो। यसरी मैले 7 क्लास पास गरेँ। पहिला मलाई 5 क्लास पास गरेँ, चक्रबहादुर बाँस साहबले गराउनु भयो, चक्रबहादुर धामीजीले। र त्यसपछि मेरो पुरानो गुरु जसले मलाई 2 क्लाससम्म पास गराएको थियो, द्वारिका प्रसाद उपाध्याय, जो अहिले पनि म सोधिरहन्छु, उहाँ नारायणपुरको पर्सेनीमा हुनुहुन्छ अरे। हामी यहाँका उहाँसँग पढेका विद्यार्थीहरू एकचोटि भने सरलाई ल्याएर हामी यहीँ सम्मान, लम्कीमै सम्मान गर्ने हो कि अब कतिजना विद्यार्थी उहाँसँग पढेका छन्। मेरो एकदमै दृढ इच्छा र अरू साथीहरूको पनि त्यो इच्छा छ र ती सरलाई ल्याएर यहाँ सम्मान भने के अरे गर्नुपर्छ। किन सम्मान गर्ने भने जे जति मैले अहिलेसम्म जो प्रगति गरेँ, जे जति मैले अध्ययन गरेँ, जे जति मैले मेरा जीवनका हरेक उतार चढावको बिचबाट पनि म अगाडि यहाँसम्म आइपुगेँ, यो पुर्याउनमा मुख्यतः माने मेरो गुरु द्वारिका प्रसाद उपाध्यायको नै हो भन्ने कुराहरू मेरो मानसपटलमा छ, मेरो आत्माले पनि त्यसलाई स्वीकारेको छ। त्यस अर्थमा उहाँलाई एकचोटि उहाँले मान्नुभयो भने, आउन सक्नुभयो भने म गाडीमै ल्याएर पनि यहाँका विद्यार्थी, उहाँसँग पढेका विद्यार्थी हामी सबै बुढा भइसकेका छौँ, उहाँलाई ल्याएर यहाँ सम्मान गर्ने मैले सोचेको छु। त्यो दिन छिटै आओस् भन्ने मैले अब के अरे त्यो दिनलाई, त्यो आउने दिनलाई म के अरे अब आउने दिनको प्रतीक्षामा छु। म उहाँको सम्मान गर्ने हामी अब सोच मनसाय बनाइराखेका छौँ। र त्यसपछि 7 क्लास पास गरिसकेपछि जनसमुदायहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो बेला असममा कुनै पनि हाई स्कुल थिएन, थियो भने बयलपाटामा भर्खर भर्खरै बयलपाटामा हाई स्कुल खुलेको थियो र त्यहाँ गएर पढ्न सक्ने हाम्रो स्थिति चाहिँ थिएन। त्यसपछि हामी 9 जना हामी एउटै क्लासमा पढ्थ्यौँ। 9 जना मध्ये हामी 3 जना आर्थिक स्थिति एकदमै कमजोर भएका, हामी पढ्न नसक्ने स्थितिका थियौँ, बाहिर गएर पढ्न सक्ने हाम्रो अवस्था थिएन। र हामी हाम्रो क्लास फेलो मध्येका हाम्रा क्लासमा पढ्ने हामीसँगै पढ्ने साथीहरू 6 जना हुने खाने नै साथीहरू थिए। उहाँहरू सिधै काठमाडौँमा जानुभयो। काठमाडौँमा गएर उहाँहरू 9 क्लासमा भर्ना हुनुभयो र हामीलाई चिठी लेख्नुभयो। र उहाँले के चिठी लेख्नुभयो भने, साथीहरू, अब तपाईँ 3 जनासँग जो साथ छुट्यो, त्यो साथ छुटेकोमा हामीलाई एकदमै दुःख लाग्यो, हामी रुँदै आयौँ, किनभने तपाईँ सबभन्दा अगाडि नम्बर ल्याउने मान्छे, तपाईँहरू 3 जना ट्यालेन्ट मान्छे र हामी तपाईँहरूभन्दा पछाडिका थियौँ र हाम्रो नम्बर कमै हुन्थ्यो जाँचमा, र आज तपाईँहरूलाई छोड्नु पर्दा हामीलाई बडा दुःख लाग्यो भनेर उहाँले चिठी लेख्नुभएको थियो काठमाडौँबाट। त्यो चिठी हामीले भेटायौँ र हामीले त्यो चिठी पढ्यौँ, तिनैजनाले त्यो चिठी पढ्यौँ र हामीलाई त्यो चिठी उहाँहरूले हाम्रा साथीहरूले मायाले लेख्नुभयो र हामीलाई त्यो चिठीले चस्स काँटाले बिच चाहिँ हामीलाई बिज्यो, घोच्यो हामीलाई। र हामी 3 जनाको बिचमा छलफल भयो, अब हामी के गरौँ होइन, हामी अब घरबाट गएर कहीँ नेपालगञ्ज अथवा डोटी अथवा काठमाडौँ गएर पढ्ने स्थिति हाम्रो छैन, अब के गर्ने, या त पढाइ छोड्नु पर्यो। किनभने त्यति बेला हामी सबैको विवाह भइसकेको रहेछ, हाम्रो मेरो पनि भइसकेको थियो र अरूको पनि भइसकेको रहेछ। र अब या त अब घरबार जमाएर भने बस्नुपर्ने स्थिति आयो, या कहीँ सानोतिनो गाउँमा गएर मास्टर हुने स्थिति आयो, पढाउने स्थिति भयो। होइन भने पढ्ने हो भने त मान्छेले चाहेपछि के हुँदैन, मान्छे चाहेपछि जे पनि गर्न सकिन्छ भन्ने खालका कुराहरू भए हामी तिनजनाको बिचमा। र हामी एक रातसँगै चाहिँ भाग्यौँ। रातको मेरै घरबाट 3:30 बजे हामीहरू भाग्यौँ। अनि बिचमा बाटोमा गइसकेपछि मेरो एकजना भतिजा पनि बाटोमा भेट्यौँ, अगाडि तलतिर आउनुको लागि आइरहेको थियो र हामी सिधै पनि बम्बई पुग्यौँ। र बम्बई पुगेपछि हामी सँगै बस्ने, सँगै पढ्ने, एउटै स्कुलमा एकै ठाउँ काम गर्ने, एकै ठाउँ के अरे पढ्ने, हामी त्यो सोच बनाएर गएका थियौँ। तर अब सहरमा गइसकेपछि त्यस्तो कहाँ हुन्थ्यो र न हामी एक ठाउँमा काम गर्न पायौँ, न एउटा एरियामा काम गर्न पायौँ, न एक ठाउँमा एक स्कुलमा पढ्न पायौँ, न एक ठाउँमा बस्न पायौँ। र त्यहाँ त ठुलो सहरमा गइसकेपछि समुद्रमा हराएको भनेको अरे समुद्रमा हराएको एउटा कुनै जीव जस्तै हामी भयौँ। र त्यसपछि आफ्ना मान्छे जहाँ जहाँ थिए फेरि त्यहीँ त्यहीँ हामी सिफ्ट भयौँ। म चाहिँ बम्बईको बडगादी भन्ने ठाउँमा नै बसेँ र अरू एकजना साथी सुरत पुग्नुभयो, गुजरातको पुगेछन्, अर्को साथी भोपाल पुग्नुभएको छ। आज सुरत पुग्ने साथीको त के अरे मलाई सब जानकारी छ होइन, हामी दुईजनाको जानकारी छ। तर पनि शेरबहादुर चन्द जो अछाम लैँटी तप्सीको हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले भोपाल हुनुहुन्छ भन्ने त म हल्का सुनिरहेको छु, न उहाँसँग फोन सम्पर्क पनि छैन, कुनै कम्युनिकेसन अहिलेसम्म छैन, उन्नति गरिरहनु भएको छ भन्ने कुराहरू मैले सुनिराखेको छु। यसरी हामी के अरे त्यहाँ पुग्यौँ। र मैले सुरुमा त नयाँ बिल्डिङ, नयाँ घर बनिराखेको थियो, त्यसमा कन्ट्र्याक्टमा रातपाली, किनभने त्यहाँका स्कुलहरू जुनमा मात्र खुल्थे, हामी पुसको महिना गएका थियौँ। र मैले 70 रुपियाँमा रातपाली के अरे वाचम्यानको ड्युटीको काम गरेँ र त्यति बेला 70 रुपियाँ मैले तलब पाउँथेँ, जो गोर्खाली भाषामा पगार भनिन्थ्यो, हामी त्यो पाउँथ्यौँ। र मैले लगभग लगभग तपाईँको पुसको अन्तिमबाट जनवरीबाट तपाईँको जुनसम्म मैले त्यो कामहरू मैले गरेँ। र त्यसपछि म के अरे हिन्दी नाइट हाई स्कुल माटुङ्गामा म त के अरे एडमिट भएँ, 8 क्लासमै एडमिट भएँ र 8 क्लास पास गरेँ र मैले 9 क्लास पास गरेँ, मैले 10 क्लास पास गरेँ। र त्यसपछि त्यो कन्ट्र्याक्टको नोकरी मैले त्यो वाचम्यान नोकरी छोडेँ र एउटा अफिसमा, त्यो अफिसको नाम थियो Bombay Kariyana colour and chemical merchant association नामको अफिसमा मैले काम पाएँ, पिउनको काम पाएँ र 100 रुपियाँ त्यति बेला मलाई तलब दिइएको थियो। र त्यो लगभग लगभग साहुहरूका, बम्बईको भाषामा सेठहरूका चिया खाएका, खाजा खाएका भाँडाहरू मैले माझ्नु पर्थ्यो। म आदरणीय जनसमुदायलाई के प्रश्न पार्न चाहन्छु भन्नु छ भने मैले 8 क्लास पास गरेँ, 9 क्लास पास गरेँ, 10 क्लास पास गरेँ। त्यहाँ 11 क्लासमा एसएससी भन्ने हुन्थ्यो, जस्तै हाम्रो यहाँ एसएलसी हुन्छ, एसएलसी हुन्छ, सेकेन्डरी के अरे यहाँ एसएलसी भन्ने हुन्थ्यो, भारतमा के अरे त्यति बेला महाराष्ट्रमा एसएससी भन्ने हुन्थ्यो, त्यो 11 क्लास भनिन्थ्यो। र 11 क्लास पढ्दै गर्दा, 11 क्लासको जाँच दिने गर्दा मलाई 3 विषय लागे र म असफल भएँ, म फेल भएँ। म फेल भइसकेपछि मसँगै फेल भएका, कोही पास भएका, कोही फेल भएका, पास भएका त अब हाँसी खुसीमै आफ्नो जीवनलाई अगाडि बढाए अनि क्याम्पस कलेजहरू भने के जोइन गरे। र हाम्रा केही साथीहरू जो फेल भएका थियौँ, अरू त रोए, तर म एक्लै यस्तो के अरे विद्यार्थी रहेछु जसले साँझ पखै बिहान फेल भएको मैले समाचार सुने, समाचार आयो मिडिया पत्रिकामा, र मैले साँझ पखै मेरा फेल भएका विषयहरू मैले उठाएँ र फेरि पूरक इक्जाम फेरि अक्टोबरमा दिइन्थ्यो र अक्टोबरमा मैले फेरि ती विषयहरू पास गरेँ र मैले 11 क्लास पास गरेर एसएससी पास पहिलोचोटि मैले गरेँ। र एसएससी पास गरिसकेपछि म त्यसपछि केसी कलेज भन्ने ठाउँमा म के अरे भर्ना भएँ। म पहिलो वर्ष त मैले पास गरेँ र दोस्रो वर्ष पढ्दै गर्दा म यहाँ मलवारातिर आएँ र जग्गा लिने क्रममा म जमिदारसँग फसेर मुद्दा चाहिँ के अरे त्यो बेला जमिनको मुद्दा पर्यो र मुद्दाको तारिफ बोक्न फेरि अदालत धाउनु पर्ने भयो। त आदरणीय मेरा दर्शकहरूलाई र मेरा श्रोताहरूलाई म के आग्रह गर्न चाहन्छु भन्नु छ भने मैले 9 वर्ष जति 9 वर्ष जति त्यहाँ गुजरातीहरूको अफिसमा मैले काम गरेँ, पिउनको काम गरेँ र कति मैले गाली खाएँ र कति मैले कुरा सुन्नु पर्यो। पर्मानेन्ट नहुँदासम्म अहिले निकाल्छु भोलि निकाल्छु होइन, त्यस्ता त्यस्ता धम्कीहरू मुनिमहरूबाट, त्यहाँका भाषामा मैताहरूबाट अनि अफिसियल्ली सेक्रेटरीबाट यस्ता खालका आउँदै गर्थे। पर्मानेन्ट भइसकेपछि अलिकति सहज हुँदो रहेछ त्यहाँ, त्यति निकाल्न पाउँदो रहेछन्। किनभने आफूलाई के चिन्ता थियो भन्नु त भने यदि उहाँहरू निकालिदिनु भयो अफिसबाट भनेपछि त म कसरी पढ्ने, फेरि कहाँ लाग्ने होइन, यो खालको चिन्ता भइरहन्थ्यो। तथापि पनि उनीहरूले गरेका गाली मैले वरदान ठान्थेँ, अब मैले सहनुपर्छ भन्ने मैले मान्थेँ, म सहँदै गएको थिएँ। र पछिल्लो माने के अरे दिनमा मैले बाध्य भएर मेरो आफ्नो विचार थियो। त्यति बेला ग्रेजुएसन भनेपछि बिए पास भनेपछि एकदमै ठुलो हुन्थ्यो र त्यो गरेरै जाने नेपाल भन्ने सोचिरहेको थिएँ। तर चाहिँ परिस्थितिले मलाई अन्तै मोड्यो र म यहाँ के अरे हाम्रो यो यही साबिक माने बलिया गाविसको वार्ड नम्बर अहिले पहिला पनि 4 थियो, अहिले पनि 4 छ। कवापुरमा आएर मैले 7 बिघा जग्गा 20,000मा 7 बिघा जग्गा मैले लगेँ। 3को भावले 21,000 हुन्थ्यो र 1,000 बयानाबट्टा गर्ने मान्छेले घटाइदिएको थियो र 20,000 जोड्नु पनि त्यो बेला धौधौ भयो, माथिको पहाड तलको बम्बई, यसरी म यहाँ आएँ। र त्यसपछि मैले एउटा स्कुलको स्थापना गरेँ जो आज चौरीपुर भनेर चाहिँ त्यो खोलाको माने किनारामा आज 10+2 छ जस्तो लाग्छ मलाई, किनभने एकचोटि मलाई बोलाएर साधारण सभामा सम्मान गरिएको थियो। त्यो सम्मान पत्र अहिले, कदर पत्र अहिले पनि मसँग चाहिँ छ। र मैले 1 सालसम्म निःशुल्क त्यो उसमा पढाएको थिएँ, किनभने अघि भुलेको पाटो म पढ्दै गर्दा, बम्बईमा पढ्दै गर्दा एकजना साउ भेटिए, जयसिंह सेठ भन्ने भेटिए। जयसिंह सेठले भन्नुभयो कहाँ कहाँ पढ्थ्यो, कैसे पढ्थ्यो, क्या है खर्च पानी क्या है, कैसे माने फिस तिर्थ्यो, कपडा कैसे बनाथ्यो भनेर उहाँले सोध्नुभयो। र मेरो दाइले, मेरो दाजु हुनुहुन्थ्यो माइली दाई, अब म एक्लै छु काम गर्ने, अब खर्च पुग्दैन दाजुले भनिसकेपछि लौ मेरो एउटा संस्था छ, धार्मिक संस्था, म उसको फिस कपडा मैले सबै माने के अरे मैले व्यवहार दिन्छु उसको, उसले पढ्नुपर्छ भन्ने खालको कुराहरू लिफ्टमा जाने आउने क्रममा त्यो भइसकेपछि पछि एकजना साहुले त्यो भनिसकेपछि म पनि ढुक्क भएँ र सबै मेरो फिस, मेरो के अरे रेलवाईको पास र त्यसपछि मेरा कपडाहरू, मेरो किताबका बिलहरू मैले सबै पेस गर्नु पर्थ्यो र त्यो सबै साहुले धर्म खाताको नाममा एउटा भने चेक काटिदिन्थ्यो, त्यहाँबाट पैसा निकालेर मैले भुक्तान गर्थेँ। र यसरी मलाई पढाएको कारणले मैले पनि के सोचेँ भने मैले तलब को आशा नगरेरै मैले पढाउनुपर्छ भन्ने मलाई लाग्यो। र आदरणीय जनसमुदायहरू, दाजुभाइ दिदीबहिनीहरू, म सोच्थेँ बम्बईमा पढ्दाखेरि जति बेला म गाली खान्थेँ, जति बेला मलाई धाक धम्कीहरू भने के अरे अब सेठहरूबाट हुन्थ्यो, सेठहरूभन्दा पनि अफिसका जो क्लर्कहरू, हेड क्लर्कहरू, जो मैताहरू, त्यहाँका मुनिमहरू र अफिसियल सेक्रेटरीहरू जोबाट धम्की आउँथ्यो, त त्यसले गर्दा म मेरो दिमागमा प्रश्नहरू के खोतलिन्थे भने मेरो दिमागमा त्यस्ता प्रश्नहरू खडा हुन्थे, यिनीहरू कोही पनि नेपालमा जान पर्दैन, हाम्रो गाउँमा यिनीहरूले जानु पर्दैन, हामीले मात्र यहाँ किन आउनुपर्छ, के कारणले हामी यहाँ आउँछौँ त, कारण के हो त, कहीँ नेपाल, त्यो नेपालको माटो नै पापी हो कि, नेपालमा जन्म लिने हामी मान्छे नै पापी हौँ कि, के हो त, हाम्रा पुर्खाहरू पापी हुन् कि, अथवा हामी त्यो पाप लागेकै ठाउँमा बसेका हौँ कि, हामीले यहाँ किन आउनु पर्यो र यिनीहरूको किन गाली सुन्नु पर्यो त, यहाँका केटाहरू हामी जस्तै मान्छेहरू, हामी जस्तै गोरा उज्याला मान्छेहरू पढ्छन्, यहाँ टाई बाँधेका हुन्छन्, कति आफूलाई रहर लाग्छ, अनि हामी कति अभागी हौँ, कुन अभागी देशमा हामी जन्म्यौँ भन्ने खालको त्यो महसुस हुन्थ्यो। कारण के हो त्यसको भने कारण थाहा थिएन, किनभने राजनैतिक रूपमा त्यो कुरा थाहा थिएन। सामन्तहरूको विषयमा म अछाममा पढ्दै गर्दा राणा शासनका अवशेषहरू त्यो बेला पनि प्रशस्त बाँकी नै थिए गाउँका ठालुहरू। हामीले पढेको, हामी स्कुल गएको, हामीले अलिकति नेपाली भाषा बोलेको उहाँहरूलाई सहन हुन्थेन र त्यो खालको भने के अरे व्यवहारले गर्दा मेरो दुई तिनजना ठालुहरूसँग झडप भएको छ, मेरो आफ्नै इष्टमित्र पढ्ने मान्छेहरूसँग झडप भएको छ, दुई तिन पटक झडप भएको चाहिँ पनि। त्यस कारण के हो भने त्यस्तो ठाउँमा जन्मेर हुर्केको मान्छे एक्कासी बम्बई जस्तो ठाउँमा होइन, अङ्ग्रेजीहरूले विकास गरेको ठाउँमा, होइन, अङ्ग्रेजहरूले विकास गरेको ठाउँमा त्यो बम्बईमा जानुपर्दा त्यहाँको जनजीवन र हाम्रो गाउँको जनजीवन, हाम्रो आर्थिक अवस्था, त्यहाँका मान्छेहरूको, त्यहाँका जनताहरूको आर्थिक अवस्था, हाम्रो यहाँको यातायातको अवस्था, त्यो सबै हेरेर के हो त यो, होइन, नेपाल पापीहरूको देश हो कि त, होइन? किनभने हामी 36 कोटी, अहिले म राजनीतिमा बुझ्छु, 36 कोटी देवता पुज्ने मान्छे हामी गएर अर्का भाँडा माझेर माने अफिसमा पढ्नुको कारण के हो, के होला त कारण भन्ने कुराहरू हामी मेरो दिमागमा यी कुराहरू प्रश्नहरू उठिरहन्थे, म सोचिरहन्थेँ, मेरो मतिङ्गालाई म कलाइरहन्थेँ, तर राजनीति थाहा थिएन। राजनीति थाहा नभएकै कारण म कहाँ सीमित हुन्थेँ भने हाम्रो देश गरिब छ, यो देश धनी छ, त्यसकारण हामी यहाँ आएर भनेकै हाम्रा दाजुभाइहरूले वाचमानी गर्नुपर्छ, चौकीदारी गर्नुपर्छ, गाडी धुनुपर्छ, भाँडा धुनुपर्छ, पिउन काम गर्नुपर्छ, हाम्रो देश गरिब भएकै कारणले हामी आउँछौँ भन्ने कुराहरू सीमित हुन्थ्यो। राजनीति थाहा थिएन, त्यही बुझो लाग्थ्यो। र त्यसपछि म नेपालमा आइसकेपछि मैले अघि पनि भने, म कवापुरमा जग्गा लिएर बसेँ, घर बनाएर बसेँ। अनि 4 सालसम्म लगातार जमिनको मुद्दा चल्यो र त्यो मुद्दा मैले जितेँ र मैले लाल पूर्जा पाएँ। लाल पूर्जा पाएँ र म स्कुल पढाउँदै गर्थेँ। त्यसपछि चाहिँ म अब त्यतिले पनि मेरो आर्थिक अवस्था, अब त्यति बेला मलाई के थियो भन्नु भने मैले आर्थिक कसरी उपार्जन गर्ने र अब केटाकेटी अब एउटा त भइसकेको छ, फेरि अरू केटाकेटी भयो भने, छोराछोरीहरू भयो भने मैले कसरी पढाउने, कसरी म पढाउँला, होइन, कसरी आफ्नो गुजारा गरौँला भन्ने नै त्यति बेला राजनीतिमा केन्द्रित मेरो चाहिँ दिमाग थिएन। र म फोकस कहाँ थिएँ भन्नुहुन्छ भने कसरी आर्थिक उपार्जन गर्ने भन्नेमा थिएँ। अब त्यसपछि म चाहिँ के अरे 35 सालतिर अब म कटसे भर्खरै बजार खुलेको थियो, म त्यहाँ गएँ र म त्यहाँ व्यापार गर्दै गर्दा म आर्थिक अवस्था जुन खालको आर्थिक समस्या होइन अछाममा पर्दाखेरि बम्बई गएदेखि फेरि यहाँ आउँदासम्म जो आर्थिक समस्या थियो त्यो आर्थिक समस्या अलिकति पार भएको मैले महसुस गरेँ। किनभने अब मसँग 4-5 वर्ष ल 40को आसपास, 2040 सालको आसपासमा बिमारी भए पनि औषधि गर्न सक्ने खालको, बच्चाहरू भनेकै पढाउन सक्ने खालको, आफ्नो पनि गुजारा गर्ने खालको त्यो अवस्थामा मैले आर्थिक स्थितिलाई अगाडि बढाएको थिएँ। र त्यो सँगसँगै के भयो भने म के अरे कौवापुरमा आउँदै गर्दा जग्गाको मुद्दा चल्दै गर्दा म त्यति बेला या त यहाँबाट हिँडेर 2 दिन जङ्गलको बाटो हिँडेर धनगढी पुग्नु पर्थ्यो, या त एक दिनको बाटो हिँडेर कौडेला घाट पुग्नु पर्थ्यो र कौडेला घाटबाट फेरि रेलको टिकट निकालेर पलिया पुग्नु पर्थ्यो। अनि पलियाबाट पछिल्लो दिन फेरि रेलमा बसेर चाहिँ दिनको 12 बजे धनगढी पुग्नु पर्थ्यो। र म त्यति बेला पहाड छँदा त हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनाएका मास्टरहरूले हामीलाई भनाउन लगाएका र हामी भन्थ्यौँ। र जब म बम्बईमा मैले इतिहास विषय लगेँ, इतिहास विषयको अध्ययन गरिसकेपछि मैले बेलायतको इतिहासको अध्ययन गरेँ र मैले फ्रान्सका राजाहरूको अध्ययन गरेँ, बेलायतका राजाहरूको अध्ययन गरेँ, अरू अरू देशका राजाहरूको अध्ययन गरेँ र खास गरिकन फ्रान्सको लुई 14वां, लुई 15वां, लुई 16वांको अध्ययन गरेँ। त्यसपछि मलाई के प्रश्न भयो भन्नुहुन्छ भने राजा भनेको कहीँ भगवान, नेपालको राजा भनेको पनि कहीँ भगवान विष्णुको अवतार अथवा विष्णु गद्दी रहेनछ। यो भनेको त एउटा जनताको लुटी खाने एक खालको अड्डा र त्यसको नायिका राजा रहेछ भन्ने कुराहरू मैले महसुस गरेँ। म नेपालमा आइसकेपछि जहाँ तहाँ राज संस्थालाई, त्यो पुरानो माने के अरे सामन्ती व्यवस्थालाई अथवा राणा शासनको त्यो अवशेषहरूलाई एक्चुली त्यो बेला पञ्चायती व्यवस्था राजा महेन्द्रले लागू गरेको 10-12 वर्ष भइसकेको थियो। तथापि पनि म राजालाई गाली गर्दै भने हिँड्थेँ, राजाको विरुद्धमा मेरो आक्रोश म पोखिरहन्थेँ। र त्यही पोख्ने क्रममा म यहाँबाट चाहिँ कौडला गएर चाहिँ धनगढी जाने क्रममा थिएँ। अहिलेको नारायणपुरमा ठ्याक्कै एकजना अगाडि अगाडि गइरहनु भएको थियो, म अलिक पछाडि पछाडि थिएँ। पछि उहाँसँग बटनपुरमा भेट भयो। बटनपुरमा भेट भइसकेपछि मैले त बोलेको थिएन। उहाँले सोध्नुभयो कहाँ हो घर, कहाँबाट आउनुभयो, कहाँ जाने हो भनेर सोध्नुभयो। मैले भने मेरो घर पहाड अछाम हो र म अहिले यहाँ माथि बलियाको कवापुर भन्ने ठाउँमा बस्छु, बलियामा बस्छु।
र मेरो जग्गा मुद्दा छ, म धनगढी जाँदैछु भन्ने कुरा मैले भने। र उहाँले पनि ल मेरो पनि काम छ धनगढी, अब दुईजना सँगसँगै जाउँ। उहाँले भन्नुभयो मेरो घर प्युठान हो, अहिले म यहाँ घियामा बस्छु, म घियामा बसेको छु, मलाई 5-7 वर्ष भइसक्यो भन्नुभयो उहाँले। र त्यो 31 सालको कुरो हो। र म के अरे सँगसँगै म र उहाँ सँगसँगै हामी गयौँ र मलाई उहाँले पाउनुभयो, राजालाई गाली गर्दै गएको पाउनुभयो। उहाँले के, उहाँ त प्युठानमा जेल परेर 2.5-3 वर्ष जेल परेर उहाँ विस्थापित हुनुभएको रहेछ, त्यो त मलाई थाहा थिएन। र उहाँलाई के लागेको छ भने मेरा कुरा सुन्दै गर्दा केटो चाहिँ काँचो हो तर विद्रोही स्वभावको छ रहेछ भन्ने उहाँलाई लागेछ। त्यही हिसाबले मेरो मूल्याङ्कन उहाँले गर्नुभएछ। र उहाँले रेलमा जाने क्रममा पनि उहाँले आफैले टिकट काट्नुभयो। त्यसपछि फेरि हामी पलिया पुग्यौँ। पलिया पुगेपछि फेरि एउटा होटलमा अप्सरा कि के कुन समथिङ म नाम भुलेँ अहिले, त्यो एउटै होटल थियो त्यहाँ। त्यहाँ चाहिँ हामी के अरे बस्यौँ। त्यहाँ बसेपछि खानाको पैसो अनि त्यो सुत्नाको सबै उहाँले फेरि तिर्नुभयो। र पछिल्लो बिहान फेरि हामी पलियाबाट दुदुवा हुँदै धनगढी आउने फेरि अर्को रेलमा बस्यौँ। त्यो बेला बस थिएन, हामी बस्यौँ र त्यो पैसा पनि उहाँले नै तिर्नुभयो। फेरि आएर हामी फेरि धनगढी बस्यौँ र एउटा शर्मा होटल भन्ने थियो, त्यो शर्मा होटलमा हामी 5 दिनसम्म सँगसँगै बस्यौँ। र त्यो पनि पैसा उहाँले तिर्नु खोज्नुभयो। पछि मैले भने तपाईँ मसँग भेट भएदेखि चियादेखि लिएर खाना र टिकटदेखि तपाईँ आफै बेहोरिरहनु भएको छ, यो त मैले तिर्छु पैसा भनेर मैले 5 दिनको हामीले हाम्रो सुतेको 10 रुपियाँ त्यो बेला सुतेको लिन्थ्यो, खानाको त्यो बेला 2.5 रुपियाँ कति थियो र त्यो 5 दिनको मैले नै त्यो पैसा मैले बुझाएँ। र उहाँको काम त सकिएको थियो, तर उहाँले मलाई छोड्नु भएन। मेरो काम सकिएपछि मेरो तारिक मैले फेरि लिइसकेपछि अनि हामी दुईजना सँगसँगै फिर्ता भयौँ। त्यही के अरे रेलबाट फेरि पलिया आयौँ, फेरि पलियाबाट हामी कौडा घाट आयौँ। त्यसपछि हामी फेरि हिँड्दै आयौँ। उहाँ बिस्तारै बिस्तारै हिँड्न थाल्नुभयो, किनभने उहाँ आफ्नै घरमा बास बसाल्न उहाँले चाहनुभएको रहेछ। र तैपनि म कवापुर पुगिहाल्थेँ, साँझ 7-8 बजे पुगिहाल्थेँ, मलाई आउनु दिनु भएन, मलाई त्यहीँ रोक्नुभयो घियामा। उहाँको नाम भनेको कविराज पण्डित थियो र कविराज पण्डितको घरमा फेरि राति बस्यौँ। राति हामी बस्यौँ। राति खाना खाइसकेपछि उहाँले सबै कुरा उहाँले मलाई भन्नुभयो, कुरो त्यसो होइन, कुरो यसो हो, सबै कुराहरू राजनीतिक कुराहरू गर्नुभयो र आफ्नो जीवनको बारेमा पनि उहाँले भन्नुभयो, आफू जेल गएको विषयमा कुरा राख्नुभयो, त्यहाँबाट विस्थापित गरेको प्रशासनले पनि कुरा राख्नुभयो। सबै कुरा राखिसकेपछि ल ठिकै छ, अब आज भोलि अब तपाईँ जानुहोस्, म छिटै आउँछु, कवापुरतिर आउँछु भन्नुभयो र जेठभित्रै आउँछु भन्नुभएको थियो, तर उहाँ आउनु भएन। अनि असौजको 14 गते दिउँसो उहाँ आइपुग्नुभयो र साँझ एउटा सेल कमिटी गठन गर्नुभयो र हामीलाई फेरि स्पेसली मोर्चाको, किसान मोर्चाको जिम्मेवारी पनि दिनुभयो र त्यहाँबाट कम्युनिस्ट आन्दोलनमा लागेँ आदरणीय जनसमुदायहरू। र मैले अघि पनि कुरा राखेँ, म व्यापार गर्दै गर्दा मेरो आर्थिक अवस्था ठिक भइसकेको थियो, तर पनि अब राजनीति पनि फेरि सँगसँगै राजनीति, सँगसँगै पार्टीमा काम गर्ने, भूमिगत रूपमा पार्टीमा काम गर्ने स्थिति बन्यो। र अब जब 38 सालको अवस्थामा हामी किसान मोर्चाको तर्फबाट इलाहाबादमा हामी के किसान सम्मेलन थियो, हामी किसान सम्मेलनमा पुग्यौँ र किसान सम्मेलन पुग्नुभन्दा पहिला 38 सालसम्म हामी लगभग हामी लटरपट नै थियौँ, राजनीतिमा त्यति क्लियर चाहिँ थिएनौँ। र म एकजना हाम्रा बलबहादुर साई, सुइँगल बाबु साई भन्थ्यौँ हामी कटासाका, र हामी दुईजना गयौँ र हामीले के अरे इलाहाबादमा हामीले किसान सम्मेलनमा भाग लियौँ र त्यहाँ सबै हाम्रा नेताहरू चाहिँ थिए। मुख्य गरी अहिलेका के अरे हाम्रा मोहन वैद्य किरणले प्रष्ट रूपमा जब चाहिँ राजनैतिक प्रशिक्षण 2 दिनसम्म राजनीतिक प्रशिक्षण दिइसकेपछि म त्यसपछि चाहिँ क्लियर भएर एकलौटी रूपमा अब चाहिँ के अरे म चाहिँ विश्वासका साथ मैले अगाडि बढेँ र म काम गर्दै आएँ। 32 सालदेखि म तपाईँको 62 सालदेखि म तपाईँको 42 सालसम्म म त्यो एसिएम भएर नै काम गरेँ र 42 सालमा हाम्रा दुईजना जिल्ला कमिटीका साथीहरू, एकजना त जीवितै हुनुहुन्छ हाम्रो कर्णबहादुर थापा सर र अर्को गगनसिंह थापा सर, दुईजना जिल्ला कमिटी सदस्य हुनुभएको थियो। उहाँ दरबार हत्याकाण्डको बेला उहाँ पक्राउ खानुभयो र उहाँहरूलाई 8-9 महिना कति समथिङ उहाँलाई जेल राखियो। त्यसपछि उहाँहरू निष्क्रिय हुनुभयो। उहाँहरू निष्क्रिय भइसकेपछि अनि म फेरि के 42 सालमै म जिल्ला कमिटीमा मनोनित भएँ र जिल्ला कमिटीमा मनोनित भएर काम गर्दै म आएँ। फेरि संयोगवश 44 साल नपुग्दै म फेरि जिल्ला कमिटीबाट, म त्यो बेला इन्डिया गएको थिएँ, बम्बई, यहाँ सम्मेलन भएछ र म चाहिँ जिल्ला कमिटीबाट म हटेँ। र त्यसपछिका माने दिनहरूमा तपाईँको फेरि 46 सालमा चाहिँ म यो राजनीतिको सबै यो पछिल्लो उसमा चाहिँ पछिल्लो भिडियोमा सबै तपाईँहरूलाई पार्टीको विषयमा भन्नेछु र काम गरेको विषयमा पनि सबै म यहाँहरूलाई राख्नेछु। र अहिले सरस्वती के भने मेरो एउटा जीवनी मात्रै, जीवनसँग जोडिएका कुराहरू मात्रै राजनीति छोटकरीमा मैले राख्न चाहेँ। र 44 के अरे 45 46 साल भइसकेपछि 46 सालमा चाहिँ आन्दोलनहरू नेपाली कङ्ग्रेस, त्यति बेलाको वाम मोर्चा र संयुक्त राष्ट्रिय जनआन्दोलन हाम्रो तर्फबाट गठन भएको थियो र हामी 46 सालको आन्दोलनमा गयौँ। र 46 साल चैत्र 24 गते हाम्रै पार्टीको आह्वानमा, त्यो बेलाको मोटो मसालको आह्वानमा हामीले टुँडिखेल कब्जा गऱ्यौँ। र कब्जा त हामीले गऱ्यौँ, हाम्रो आइडियाले हामीले गऱ्यौँ, हाम्रो त्यो टेक्निक थियो, किनभने हामी देशैभरिबाट त्यहाँ गएका थियौँ। र त्यहाँ चाहिँ भाषण भूषण फेरि कङ्ग्रेस र वाम मोर्चाहरूले गरे। त्यो मलाई राम्रोसँग याद छ, म त्यो बेला त्यहीँ थिएँ, काठमाडौँमै थिएँ। र त्यो रातदेखि नै पञ्चायत माने के सरकारले, पञ्चायत प्रशासनले के अरे के भन्छ यो के अरे तपाईँको लकआउट भन्छ, के भन्छ यो के अरे सङ्कटकाल लगायो। सङ्कटकाल जस्तै के भन्छ म त्यो नाम भुलेँ अहिले, त्यो चाहिँ के अरे लगायो। र 24 गते रातिदेखि के अरे पुरै त्यो उ गर्यो, कर्फ्यू लगायो, कर्फ्यू, अनि कर्फ्यू लगायो। 26 गते 24 गते राति कर्फ्यू लगायो, 25 गते दिनभरि कर्फ्यू, 25 गते रातभरि कर्फ्यू, अनि 26 गते दिनभरि कर्फ्यू। 26 गतेको राति फेरि के अरे सरकार र विद्रोहीको बिचमा वार्ता भएछ। त्यो वार्ता हुनको पनि कारण थियो, किनभने उहाँहरूको हाम्रो कारणले टुँडिखेल कब्जा भएको छ हैन। त्यति बेलाको संयुक्त जनआन्दोलनको नामबाट आह्वान गरिएको दिनमा 24 गतेको दिनमा हामीले टुँडिखेलमा कब्जा गरेका थियौँ। पुरै रेलिङहरू त्यहाँ सहरका उखेलिएका थिए। र त्यसपछि उहाँहरूको उद्देश्य भनेको भाषण भूषण गरेर चाहिँ घरतिर हिँड्ने थियो, त हाम्रो उद्देश्य फेरि छुट्टै थियो। हामीले त्यही माहौललाई हामीले समातेर फलाम तातेको छ, यसै बेला पिट्नुपर्छ, यसै बेला पिट्यो भने हँसिया बनाउन सकिन्छ, बन्चरो बनाउन सकिन्छ, फरुवा बनाउन सकिन्छ, कोदालो बनाउन सकिन्छ, निकान बनाउन सकिन्छ, बासुलो बनाउन सकिन्छ, किला काँटा जे पनि बनाउन सकिन्छ भन्ने हामीलाई लागेको थियो। र हामीले त्यो पुरै त्यो माहौललाई नारायणतिर हामी धकेल्ने हामीले के अरे टेक्निक पनि अपनायौँ। र त्यो टेक्निक अपनाउँदै गर्दा राजा महेन्द्रको शालिगको अगाडि पुगिसकेपछि अनि पुलिसहरूको पुरै त्यहाँ पुलिसहरूको भने जमाव थियो, पुरै उपत्यकाभरिका पुलिसको फोर्स त्यहाँ आएको थियो। उहाँहरू माइकिङ गर्दै हुन्थ्यो, जनसमुदायहरू अगाडि नबढ्नुहोस् नबढ्नुहोस् भन्दै हुनुहुन्थ्यो। तर अगाडि पछाडि फर्किने सम्भावना कुनै थिएन, किनभने पछाडिको प्रेसरले पुरै त्यो अगाडि नारायणहिटीतिरै डोर्याउँथ्यो। अनि त्यही बेला केही केटाहरू महेन्द्रको शालिगमा चढे र चढेर हात एकतिरको त्यो शालिगको हात चाहिँ भाँच्ने काम भयो। र त्यति बेलै प्रशासनले गोली चलाएको छ। त्यहाँनिर कतिजना मरे मलाई थाहा भएन, हाम्रो भागा भाग भयो। म र एकजना मेरो भान्जा नाता पर्ने सँगसँगै भागेका थियौँ। र हामी जमल यतापट्टि रत्नपार्क पुग्दै गर्दा हामी अब टुँडिखेल उतापट्टि भएर हामी भागौँ भन्ने थियो। अनि तलबाट पनि पुलिसहरू आएको हामीले देख्यौँ। अनि यता भोटाहिँडतिर जान खोज्यौँ, तलबाट असमबाट पुलिसहरू आएको देख्यौँ र एउटा खुला एकजनाको घरको दरवाजा खुला थियो र त्यहाँभित्र पस्यौँ। उहाँले बोलाउनु भयो, त्यहाँभित्र हाम्रै चिनेको मान्छे त्यहाँभित्र थियो र हामी त्यहाँभित्र बसेर बाँच्यौँ। र यसरी राजनीतिक गर्दै यहाँसम्म चाहिँ आइयो। त अहिले पनि के हो भने आदरणीय जनसमुदायहरू, हामीले 10 वर्षको जनयुद्ध पनि गऱ्यौँ, होइन? 10 वर्षको जनयुद्ध हामीले नौलो जनवादी व्यवस्था स्थापना गर्नका लागि हामीले नौलो जनवादी व्यवस्था स्थापना गर्नका लागि र नौलो जनवादी व्यवस्थालाई समाजवादको ढोकासम्म पुर्याउनका लागि हाम्रो जो राजनीतिक जो प्लान थियो, जो उद्देश्य थियो र त्यो हिसाबले हामीले 10 वर्षको जनयुद्ध हामीले सुरु गऱ्यौँ। 2052 साल फागुन 1 गतेबाट हामीले युद्ध सुरु गरेका छौँ। मेरो आफ्नै विषयमा मैले भन्नुपर्दा म माघ 2052 साल माघ 29 गतेबाट भूमिगत भएको छु। यहीँ के अरे बाहुनपुरबाटै हामी भूमिगत भएका छौँ र हाम्रो जिम्मामा अछाम थियो र हामी अछाममा सङ्गठन बनाउँदै गर्दा अछाममा पार्टीको प्रचार प्रसार गर्दै गर्दा म पक्राउ खाएको छु र त्यो बेला सरस्वती म के अरे 8 महिना जेल परेको छु र यसरी पछिल्लो चरणमा फेरि 55 सालमा म फेरि जेल परेको छु, फेरि 9 महिना अछाममा जेल परेको छु, फेरि छोड्यो, फेरि तत्कालै फेरि समातेर चाहिँ फेरि 7 महिना जेल फेरि परेको छु। र यसरी हामीले नौलो जनवादी व्यवस्थालाई अगाडि हाम्रो कार्यदिशाको हिसाबले, रणनीति हिसाबले हामी अगाडि सारेर जुन खालको हामीले आन्दोलन गऱ्यौँ, जसरी हामी लाग्यौँ, जसरी हामीले जेल खानुपर्छ भन्ने थाहा थियो, हामी मारिन्छौँ कि भन्ने पनि थाहा थियो। सबै थाहा हुँदाहुँदै पनि हामी मानसिक रूपमा प्रिपेड थियौँ त्यो बेलाका साथीहरू र हामी त्यो मानसिक रूपमा प्रिपेड तयारी भएको कारणले हामीलाई मार्न सक्छ, हामीलाई जेल हाल्न सक्छ, हामीलाई जिउँदै खाड्डा हाल्न सक्छ, प्रशासनले जे पनि गर्न सक्छ, किनभने यो प्रतिक्रियावादी प्रशासन हो, यो प्रतिक्रियावादी राज्य हो, यसले जे पनि गर्न सक्छ भन्ने कुरामा हामी ढुक्क थियौँ र हामी प्रिपेड थियौँ। त्यही हिसाबले हामी अगाडि बढिरहेका थियौँ। र पछिल्लो चरणमा आउँदा लगभग समथिङ 56 सालमै हुनुपर्छ। अब मलाई यति मेरो पिटाइ भयो, यति पिटाइ भएको छ, त्यो म पछि अर्को उसमा जाउँला। अहिले मैले छोटकरीमा यहाँहरूलाई जानकारी मात्रै गराउनु खोजेको हो। र यति पिटाइ भयो मेरो 9 जना पुलिसहरूले यति पिटाइ गरे, मेरा औँलाहरू पनि थिचिए। अनि आमको जसरी हामी आमको चटनी हामी कुटेर माने लोडाले ओख्लामा कुटेर चटनी बनाउँछौँ, ठिक त्यही हिसाबले, किनभने नचाहिने हिसाबले पुलिसले लेखेको उसमा मैले हस्ताक्षर गर्नु पर्थ्यो, होइन? मैले नगरेकै कामहरूको विषयमा उसले लेखेको थियो, जुन विषयले मलाई 6-7 वर्ष जेल म जान सक्थेँ र त्यो हस्ताक्षर गराउन पुलिस खोज्दै थियो, पुलिसको डिएसपी र मुद्दा फाँटका मान्छेहरू, र मैले त्यो गरेन। सकिन्छ मैले पढ्दै गर्दा त्यो उल्टो लाग्यो, मैले गरेन। नगरेपछि डिएसपीले डिएसपी कार्यालयमा बोलायो र 9 जना पुलिसलाई लगायो, स्वयं डिएसपी पनि पूर्णबहादुर खड्का भन्ने मान्छेहरू लाग्यो र मेरा तेरा सही नगर्ने हात यहीँ हुन्, औँला यहीँ हुन्, पुरै औँलाहरू थिचिएका छन्। र लगभग लगभग मलाई 11:30 बजे डिएसपी कार्यालयभित्र बोलाइएको थियो। त्यहाँ पिट्दै गर्दा मेरो बेहोस भएछ र एक्कासी 3:30 बजे मेरो होस आएको छ। र यसरी मेरा औँलाहरू थेप्ले बनाएर चाहिँ अनि चटनी बनाएर पिटिएका औँलाहरू छन्। त मैले भन्न खोजेको कहाँ भन्नुहुन्छ भने हामी जुन नौलो जनवादी व्यवस्थाका लागि जो लड्यौँ, जो हामी मर्न तयार भयौँ, जो हामी जेल जानमा तयार भयौँ, हामीले करोडौँको आर्थिक लगानी गऱ्यौँ, करोडौँको हामीले भौतिक लगानी गऱ्यौँ, करोडौँको हामीले सङ्गठनिक लगानी गऱ्यौँ। आज हामी हेर्छौँ हाम्रो नेतृत्वले विशेष गरी प्रचण्ड र बाबुरामहरू र मोहन वैद्यहरू, आज उहाँहरूले मोहन वैद्यलाई त नभनौँ त्यति, अब उहाँ अलग हुनुहुन्छ, के चित्त बुझिरहेका छैन उहाँको। त विशेष गरी बाबुराम र प्रचण्डलाई मेरो आग्रह यही भिडियो मार्फत म के आग्रह गर्न चाहन्छु भने हामी तपाईँहरूप्रति विश्वस्त भयौँ, तपाईँहरूको विश्वास लाग्यो हामी नेतृत्वको, होइन? तपाईँहरू भारतमा गएर बस्नुभयो। मैले सुन्दै गर्दा के हो भन्नुहुन्छ भने तपाईँहरू जनयुद्ध सुरु फागुन 1 गतेबाट जनयुद्धको सुरुवात हुने, तपाईँहरू 3 महिना अगाडि नै त्यहाँ सेटलमेन्ट गरेर बसिसक्नु भएको रहेछ। तपाईँहरू भारतीय शासकहरूसँग बसेर सरसल्लाह गरेर बस्नुभएको रहेछ। पछिल्लो चरणमा आउँदा मात्रै हामीलाई चाहिँ थाहा भयो। त जुन ढङ्गले तपाईँहरूले हिजो एउटा क्लास हामीलाई दिनुभयो, एउटा स्कुलिङ हामीलाई दिनुभयो, एउटा प्रशिक्षण हामीलाई दिनुभयो, नौलो जनवादी व्यवस्थाको ल्याउनका लागि लडाइँ लड्नुपर्छ भनेर तपाईँले स्कुलिङ दिनुभयो। त अहिले म सोचिरहेको छु, अहिले तपाईँहरूले ल्याएर हामीलाई कहाँ कहाँ तपाईँहरूले ल्याउनु भयो होइन? हामीलाई ल्याएर एउटा किचडमा तपाईँहरूले कोचिदिनु भयो, एउटा संसदीय पनि किचडमा तपाईँले कोचिदिनु भएको छ। अब तपाईँहरू त्यसको माने मेन पात्र हुनुभएको छ, मेन खेलाडी त्यसको हुनुभएको छ। हिजो पञ्चायती मलाई याद आउँछ, आज धेरै मान्छेहरू भन्छन् प्रचण्डकै सेरोफेरोमा देश घुमिरहेछ भनेर भन्छन्। मलाई बडा अचम्म लाग्छ। ठिक्कै हिजोका मान्छेहरू के भन्थ्यो भने सूर्यबहादुरकै नेतृत्वमा यो नेपाल पनि घुमिरहेछ, नेपालको राजनीति सूर्यबहादुरकै सेरोफेरोमा घुमिरहेछ भनेर भन्थे त्यो बेलाका पञ्चहरू। त कोही सूर्यबहादुरको अर्को अवतार त होइन प्रचण्ड र बाबुरामहरू होइन? त मलाई आज त्यो अब छन् त थुप्रै छन्, माधव नेपालजी हुनुहुन्छ, ओलीजी हुनुहुन्छ होइन? त उहाँलाई भन्नुभन्दा पनि मेरा आफ्ना नेता भनेका, मेरा पूर्व नेता भनेका बाबुराम भट्टराई र कमरेड प्रचण्ड हुन्। दुईजनाप्रति हामी विश्वस्त भएर हामी लागेका थियौँ। यदि उहाँहरूले यसै गर्नुहुन्छ भने थाहा भइदिएको भए, यसै गर्नुहुन्छ, यही संसदीय व्यवस्थामा हामीले ल्याएर कोच्छन् भन्ने थाहा भइदिएको भए हामी किन लाग्थ्यौँ? हामी के बौला भएर हामी लाग्थ्यौँ? हामी लागेनौँ। किन हामी के चाहन्थ्यौँ भने म माओवादी किन भएँ त भन्नुहुन्छ भने मैले अर्काको देशमा गएर 9-9 वर्षसम्म अर्का भाँडा माझेर पढेकै कारणले म माओवादी भएको होइन। नभए म अहिले सोचिरहेको छु। अनि कसैले सोध्यो भने तपाईँ कहाँबाट माओवादी हुनुभयो, किन माओवादी हुनुभयो त भनेर सोद्धाखेरि म त्यही भन्छु, मेरा दुःख जो मैले 9 सालसम्म अर्का भाँडा धुएँ र मैले जति सके मैले अध्ययन गरेँ र मैले मेरो दिमागमा मेरो मथिङ्गलमा ती प्रश्नहरू के अरे उब्जिरहन्थे र के होला व्यवस्था। जसै मैले यहाँ अध्ययन गरेँ, मैले दुःख गरेर अध्ययन गरेँ, मैले पिटाइ खाएर अध्ययन गरेँ, गाली खाएर अध्ययन गरेँ, मैले भाँडा माझेर अध्ययन गरेँ र यसरी अरू नेपाली युवाहरूले यसो गर्नु नपरोस् भन्ने, नपरोस् त्यस्तो खालको केही व्यवस्था पनि ल्याउन सकिन्छ कि भन्ने खालको म सोचिरहन्थेँ। त्यही खालको स्कुलिङ मैले प्युठानी मेरा पूर्व नेताहरू होइन, पूर्व नेताहरू के अरे तपाईँको मोहन विक्रम सिंह, त्यसपछि मोहन वैद्यहरू, त्यसपछि कविराजजीहरू र थुप्रै थुप्रै जो नेताहरू थिए त्यो बेलाका, एकजना समथिङ दाङका शाह, यी सबैबाट मैले जो क्लास पाएँ, ए यही नै रहेछ बाटो, मुख्य बाटो यही नै रहेछ भन्ने कुरो मैले बुझेँ र म माओवादी भएँ। नभए म बढी बढी क्रान्तिकारी हुने थिएँ, एमाले हुन्थेँ, बढी बढी क्रान्तिकारी हुनु खोजेँ एमाले हुन्थेँ। नभए मेरा सबै दाजुभाइ इष्टमित्रहरू कङ्ग्रेस नै छन्। तर पनि आदरणीय जनसमुदायहरू मलाई अहिले पनि पस्तो छैन होइन। मान्छेहरू सोधिरहन्छन् मलाई, अनि तपाईँ पछाडि किन पर्नुभयो होइन, तपाईँ पछाडि पर्न कारण के हो, यत्रो तपाईँको लगानी छ, तपाईँ पछाडि पर्न कारण के हो? मैले उहाँलाई जवाब दिन्छु, उहाँहरू त बुझ्नुहुन्न। मैले उहाँहरूलाई जवाब दिन्छु किनभने हामीले एउटा स्कुलिङ पायौँ भन्नाले इक्जाम्पलको निमित्त मान्नुहोस् कि एकजना विद्यार्थीले इन्जिनियरिङ गर्यो, एकजना विद्यार्थीले इन्जिनियरिङ गरेको विद्यार्थी त्यसलाई लिएर थिएटरमा अपरेसन गर भनेर राखिदिएपछि सम्भव हुन्छ होइन? हामीलाई नौलो जनवादी व्यवस्था ल्याउनको निमित्त हामीले त्यो स्कुलिङ पायौँ र हामी लाग्यौँ र हाम्रा नेताहरूले हामीलाई धोका दिँदै होइन, धोकेबाज नेताहरू, ती धोकेबाज भनेका बाबुराम र पुष्पकमल दाहाल नै हुन्। अब प्रचण्ड त हट्यो, अब प्रचण्ड नभन्दा हुन्छ, यसमा त्यो पुष्पकमल दाहाल हो। पुष्पकमल दाहाल र बाबुरामजीले हामीले एउटा संसदीय पुँजीवादी व्यवस्थामा ल्याएर कोचे। म आम जनसमुदायलाई के प्रश्न पार्न चाहन्छु भने पुँजीवाद भनेको सीमित 10% को यो व्यवस्था हो। पुँजीवाद भनेको सीमित मान्छेको व्यवस्था हो। पुँजीवादको खराब रूप भनेको साम्राज्यवाद हो। साम्राज्यवाद भनेको युद्ध हो। मैले हिजो क्लास लिँदै गर्दा, मैले हिजोका दिनहरूमा मोटो मसाल भएको बेला मैले क्लास लिँदै गर्दा मेरो गुरु मोहन वैद्य भन्नुहुन्थ्यो होइन, पुँजीवादको खराब रूप भनेको साम्राज्यवाद हो, साम्राज्यवाद भनेको युद्ध हो। किनभने आफ्नो देशको सीमा नाङ्गेर बाहिर जानु पर्थ्यो र उसले युद्ध गर्नु पर्थ्यो। अहिले पनि हामी देखिरहेका छौँ, अमेरिका ताइवानमा आएको छ, युक्रेनमा आएको छ, इराकमा गयो, भियतनाममा आयो, अफगानिस्तानमा आयो, थुप्रै थुप्रै देशमा। यहीँ भारतै पहिला ब्रिटिस साम्राज्यवादले कब्जा गर्यो होइन। यो हाम्रो क्षेत्रमा चार थरी आएका थिए। फ्रान्सबाट फ्रान्सिसी आए, बेलायतबाट अङ्ग्रेज आए, पुर्तगालबाट पुर्तगाली आए र हल्यान्डबाट डच आए। यो खालको भएको छ। त्यसैले पुँजीवादको खराब रूप भनेको साम्राज्यवाद। साम्राज्यवादी भइसकेपछि युद्ध गर्नुपर्थ्यो, उसको कामै युद्ध हुन्थ्यो। त्यसकारण हामी अहिले देखिरहेका छौँ। र म के प्रश्न पार्न चाहन्छु यहाँहरूलाई भने, आदरणीय दर्शकवृन्दहरूलाई, आदरणीय श्रोताहरूलाई म के आग्रह गर्न चाहन्छु भने, हामीले ल्याउँला भनेको व्यवस्था नौलो जनवादी व्यवस्था ल्याउने, नौलो जनवादी व्यवस्था ल्याइसकेपछि नौलो जनवादी व्यवस्थाको विकास गर्दै हामी समाजवादको ढोकासम्म पुर्याउने, यही हामीले क्लासमा हिजो पाएका थियौँ। त्यस अर्थमा हामी लागिरहेका थियौँ, किनभने यो देशका जनताहरूको हामी चेहरा बदल्न चाहन्थ्यौँ, अवस्था बदल्न चाहन्थ्यौँ, स्थिति बदल्न चाहन्थ्यौँ, यो देशको विकास के अरे कृषिको विकास के अरे को उन्नति गर्न हामी चाहन्थ्यौँ, हामी जलस्रोतको विकास गर्न चाहन्थ्यौँ, हामी यातायातको विकास गर्न चाहन्थ्यौँ, हामी ऊर्जाको विकास गर्न चाहन्थ्यौँ र आफ्नै खुट्टामा यो देशलाई उभ्याउनका निमित्त हामी त्यो लडाइँ, जीवन मरणको बिचको लडाइँ हामी लड्न चाहन्थ्यौँ। त त्यो लडाइँ लड्दै गर्दा किनभने हामीलाई के थाहा है, प्रचण्डहरू भनेको भारतका दलाल हुन्, प्रचण्डहरू पश्चिमाहरूका दलाल हुन्, बाबुरामहरू भारतको दलाल हुन्। अनि भारतीयहरूसँग, भारतीय सरकारसँग, भारतीय शासकहरूसँग उहाँहरूले सल्लाह गरेर युद्ध सुरु गर्नुभएको भन्ने कुरो त हामीलाई थाहा थिएन। हामी त लाटो लागेर भयौँ, हामीले गऱ्यौँ। तथापि अहिले पछिल्लो चरणमा आउँदा जब म प्रचण्डहरू एमालेमा विलय हुन पुग्नुभयो र मैले प्रचण्डसँग कुराहरू राखेँ, यसरी जानु ठिक हुन्न अध्यक्ष कमरेड भन्दा भन्दै पनि उहाँ जानुभयो र त्यसपछि मैले विद्रोह गरेँ। र अर्को पनि व्यवहार पार्टीबाट कस्तो खालको व्यवहार भयो त भन्नुहुन्छ भने पुराना कार्यकर्ताहरूलाई कस्तो खालको व्यवहार पनि के अरे पुष्पकमल दाहाल र बाबुरामजीले गरे र प्रचण्डजीको जो मण्डली, जो नेतृत्व मण्डली छ उहाँहरूको व्यवहार भनेको कस्तो भन्नुहुन्छ भने एकजना सुखदया भन्ने बहिनी छन् यहीँ यो जानकी गाउँपालिकाको 9 नम्बर वडाको त्यहाँ उहाँ बस्नुहुन्छ, उहाँकै निवासी हो उहाँ। उहाँले उहाँको र हाम्रो, उहाँको पार्टीको र हाम्रो संयुक्त रूपमा यहाँ लम्की चोकमा आमसभा भयो, के अरे फागुन 2052 साल नै 2062 2064 साल फागुनको 15 गते हाम्रो आमसभा भएको थियो। त्यो आमसभामा हाम्रो पार्टीको उनले खैरो खनेर विरोध गरिन् होइन, जबरजस्त रूपमा उहाँले सुखदेव बहिनीले विरोध गरिन् र पछि मैले म नै प्रमुख अतिथि थिएँ र मैले त्यसलाई प्रस्ट्याएँ, प्रस्ट्याएर खण्डन पनि गरेँ। र पछि 64 सालको चैत महिनामा उहाँ माओवादी हुनुभयो। उहाँ माओवादी भइसकेपछि अनि वैशाखको महिना उहाँ चाहिँ के अरे मान्य भइहाल्नुभयो। त मैले भन्नु खोजेको कुरो के हो भन्नु छ भने जो म जस्ता अरू साथीहरू जो 32 सालदेखि 30 सालदेखि 31 सालदेखि 40 सालदेखि 35 36 सालदेखि 38 सालदेखि जो हामी लाग्यौँ र हामी हाम्रो पुष्पकमल दाहाल प्रचण्डलाई कुनै खालको वास्ता भएन। हामीले गरेको करोडौँको आर्थिक लगानी र करोडौँको भौतिक लगानी अनि करोडौँको साङ्गठनिक लगानीको उहाँलाई मतलब भएन। किन हामी किन यो प्रचण्ड यसो गरिरहेको छ, यो पुष्पकमल दाहाल यसो यो व्यवहार किन गरिरहेको छ भन्ने हामी बुझ्दै गर्दा, किनभने म वेट एन्ड सीमा थिएँ कि म अध्ययन भनेको गरिरहेको थिएँ उहाँको, र उहाँ त यो किचडमा चाहिँ के अरे किचडमा के अरे जाकिन संसदीय मानिस किचडमा उहाँ जाने त्यसलाई माने स्वीकारिसकेको र अब त्यसलाई स्वीकारेपछि त हामी त प्रश्न उठाउने भयौँ। हामी पुरानामा अध्ययनशील मान्छेहरू त प्रश्न उठाउनेमा यो तपाईँ कहाँ जाँदै हुनुहुन्छ? त्यसैले हामीलाई पछाडि धकेलिदिने र कुरा नबुझेका मान्छे अनि आफ्ना वरिपरि घुमिरहने मान्छे, भक्तिपूर्वक भने के अरे आदर गर्ने मान्छेहरू, प्रश्न राजनीतिक प्रश्न नउठाउने मान्छेहरू, प्रश्न नसोध्ने मान्छेहरू जस्ताको के अरे एउटा ग्यादरिङ गरेर एउटा जमघट गरेर त्यसरी अगाडि बढ्न खोज्नु भएको रहेछ। र मैले त्यति बेला पनि भनेको थिएँ, तपाईँ जो एमालेमा जो प्रवेश एकता गर्दै हुनुहुन्छ, जो प्रवेश गर्दै हुनुहुन्छ, यो तपाईँको प्रवेश गराइ भयो, एकता होइन यो। किनभने तपाईँले एमालेलाई चिन्नु भएको रहेछ तपाईँले, अनि एमाले भोलि तपाईँलाई धोका दिन्छ मैले भनेकै थिएँ। र मैले यो अन्तिममा यो संयुक्त रूपमा बैठक भएको थियो, यो के अरे हाम्रो यो झुङ्गा रिसोर्टमा मैले भने अब एकता त तपाईँहरूको भएको छ, ल ठिक छ, यो अब राम्रै छ, तपाईँहरू जानुहोस्, त म यो एकतामा जान चाहिँ सक्दिनँ, म अब जाने मनस्थिति मैले बनाएको छैन, म सायद अल्गिन्छु होला भनेर म अल्गिएँ। र त्यसपछिका दिनहरूमा पनि आदरणीय मेरा दर्शक दाजुभाइ दिदीबहिनीहरू, आदरणीय जनसमुदायहरू, मैले स्वतन्त्र भएर मैले एउटा पत्रकार सम्मेलन गरेँ र म स्वतन्त्र भएर बसेँ। स्वतन्त्र भएर बसेको बेला पनि म चुपचाप लागेर बसेन। मैले यो ठाउँको, यो क्षेत्रको मैले सुकुम्बासी दाजुभाइहरूको आन्दोलन मैले उठाएँ, मैले वृद्ध वृद्धाहरूको मैले आन्दोलन उठाएँ, मैले एकल महिलाहरूको आन्दोलन उठाएँ, मैले अपाङ्गको विषयमा मैले बोलेँ, मैले अशक्त घाइतेहरूको विषयमा मैले बोलेँ र समग्र नेपाली जनताको विषयमा भ्रष्टाचारको विरुद्धमा मैले बोलेँ र सबै कुरो मैले गर्दै आएँ। लगभग मैले डेढ वर्षसम्म मैले त्यो आफ्नो कार्यक्रम चाहिँ चलाएँ। र त्यसपछि मलाई कस्तो खालको परिस्थिति आयो भन्नुहुन्छ भने कहीँ न कहीँ कुनै न कुनै पार्टीमा नलागी नहुने खालको स्वतन्त्रै बसेर पनि के गर्ने भन्ने जस्तो लाग्यो। अब केही साथीहरू, धेरै पार्टीका साथीहरू पनि आए, तर अन्तिममा हाम्रो प्रचण्डले छोडेर गएको नेपाल माओवादी केन्द्र जो छोडेर गएको थियो त्यसलाई चाहिँ गोपालजीले, गोपाल किराँती भन्ने मान्छेले, एकजना पूर्व मन्त्री पनि हुन् र उहाँले गठन गर्नुभएको रहेछ। फेरि उहाँ आफै यहाँ आउनुभयो, 3-4 पटक आउनुभयो, लौ सर आइदिनु पऱ्यो आइदिनु पऱ्यो भन्दै आउनुभयो। यतातिर 6 नम्बरका, हाम्रो 7 नम्बरका केही साथीहरू भएका रहेछन् र उहाँहरू सबै आएर घेरो हालिसकेपछि म 8औँ महाधिवेशनमा म काठमाडौँमा सामेल भएँ र म अहिले त्यसको केन्द्रीय उपाध्यक्ष त्यति बेलादेखि नै अहिलेसम्म काम गर्दै आएको छु। र मैले जनसमुदायलाई भन्न खोजेको कुरो के हो भन्नुहुन्छ भने जे चिज हामीले दिन अहिले म के महसुस गरिरहेको छु भने त्यो अहिलेको अवस्था हामी त मार्क्सवादी, हामी त लेनिनवादी, हामी त माओवादी, है। मार्क्सवादी, लेनिनवादी, माओवादी अथवा मालेमावादी भनिसकेपछि हामी वस्तुलाई मान्छौँ, हामी चेतनालाई प्रमुख मान्दैनौँ, हामी वस्तुलाई प्रमुख मान्छौँ, हामी पदार्थलाई हामी प्रमुख मान्छौँ, हामी आदर्शवादी दर्शन मान्दैनौँ, हामी भौतिकवादी दर्शनलाई मान्छौँ। यदि भौतिकवादी दर्शनलाई मान्ने हो भने अहिलेको पदार्थ के हो, अहिलेको जन्मेको वस्तु के हो त अहिलेको भन्नुहुन्छ भने अहिलेको वस्तु भनेको नेपाली जनताले नेतालाई गाली गरिराखेका छन्, होटलमा चिया खाने बेला गाली गरिराखेका छन्, होटलमा जाँड खाने बेला गाली गरिराखेका छन्, चौतारीमा बसेको बेला गाली गरिराखेका छन्, कुनै सार्वजनिक ठाउँमा बसेको बेला गाली गरिराखेका छन्, कुनै चाडपर्वमा गएको बेला गाली गरिराखेका छन्, डेउडा खेलमा गाली गरिराखेका छन्, दोहोरीमा गाली गरिराखेका छन्, तिजको नाचमा छेडखानी गरिरहेका छन् र नेताहरूले गाली खाइरहेका छन्। जो गाली खान म पनि गाली खाइरहेका छु, होइन? किनभने म जीवन मरणको बिचको लडाइँ लडेर आएको मान्छे आज तपाईँहरूको बिचमा यी कुराहरू मैले राख्न पाएँ, होइन भने मलाई जिउँदै चिन्नेको लेखमा खाड्डोमा जिउँदै गाड्ने बेला म भागेर बाँचेको मान्छे, धेरै पिटाइ खाएको मान्छे, धेरै मराइ पाएको मान्छे, आज भने संयोगवश बाँचेँ, किनभने धेरै लगानी गरेको छु। अब शहीद हुनुपर्थ्यो, मैले सबभन्दा बढी लगानी भनेको मैले शहीद हुनुपर्थ्यो, संयोगवश बाँचियो र आज तपाईँको सामने एउटा राजनैतिक विश्लेषक अथवा नेताको रूपमा म तपाईँहरूलाई यी सबै कुराहरू मैले सुनाइदिएको छु। र अब मैले भन्न खोजेको कुरो के हो त भन्नुहुन्छ भने पहिलो कुरो नेपाली नेताहरूलाई, हामी नेताहरूलाई जनताले, आम जनताले गाली गरिरहेका छन्, एउटा वस्तु चाहिँ यो हो। दोस्रो जनताले के बोलिरहेका छ भने अब पार्टी सार्टी चाहिँदैन, पार्टी सार्टी अब पार्टी सार्टी चाहिँदैन है, पार्टी चाहिँ अब चाहिँदैन भनिरहेको अवस्था हो। तेस्रो के हो भने राजनीति फोहोरी खेलो, राजनीति फोहोरी खेलो भन्नु भएको छ। अनि चौथो भाषा उहाँ बोल्नुहुन्छ, जनताहरूले चौथो भाषा बोल्छन्। जनताले बोल्ने चौथो भाषा भनेको के हो भने अब राम्रो मान्छे छान्ने हो, होइन? उहाँहरूले छानिसक्नुभयो, बालेन शाह छानिसक्नुभयो, होइन? जे छलफल उहाँहरू गर्दै हुनुहुन्थ्यो, बालेन शाह छान्नुभयो, गोपाल हमाल छान्नुभयो, उहाँले गोपाल के अरे साम्पाङ छान्नुभयो, हामी सबैलाई थाहा छ। र अब राम्रो मान्छे छान्ने हो, राम्रो मान्छे कस्तो हो मलाई थाहा छैन, अब यस्तै यस्तै राम्रो मान्छे होलान्। र पाँचौँ कुरो के हो त अहिले जन्मेको वस्तु भन्नुहुन्छ भने यो संसारलाई कसैले कमान गर्छ भनेपछि, कसैले परिचालन गर्छ भनेपछि त्यो राजनीतिले मात्रै गर्छ, पोलिटिक्सले मात्रै गर्छ, पार्टीले मात्रै गर्छ र राजनीतिकमा लगानी भएको नेतृत्वले मात्रै, लिडरसिपले मात्रै गर्छ भन्ने कुरामा हामी विश्वस्त चाहिँ छौँ। यदि त्यसो हो भने यी चारवटा जनताले बोल्ने भाषा र यो विश्वलाई एकमात्र राजनीतिले कमान गर्छ भन्ने पाँचौँ नम्बरको यो जो यो छ, जो संसारले हामीले भोगिया जो छ स्थिति, यो बिचको अन्तर्विरोध के हो त, हैन? किन गाली गरिरहेछन् भन्दाखेरि त यी हामीलाई यो सबै नेताहरूलाई गाली गराउने भनेको यो संसदीय व्यवस्था नै हो र हामीलाई धोका दिने, आन्दोलनमा धोका दिने धोकेबाज नेताहरू संसदीय किचडमा जाकिएकै कारण आज हामी गाली खाइरहेका छौँ। आदरणीय जनसमुदायहरू, फेरि पनि म दोहोऱ्याउँ र हामीले हिजो के बोलेका थियौँ, भन्नु छ भने हामी नौलो जनवादी व्यवस्था ल्याउँछौँ, हैन? म पनि रातारात यही स्कुल दिन्थेँ। मेरो गुरु कविराजजी, मेरो पूर्व गुरु मोहन वैद्य किरण, मोहन विक्रम सिंह हामीलाई के दिन्थे क्लास भन्नुहुन्छ भने एक रात तपाईँ सुत्नुहोस्, एक रात सङ्गठन बनाउनुहोस्, दिउँसो आफ्नो काम गर्नुहोस्, यही भन्नुहुन्थ्यो। हामीले त्यही गऱ्यौँ। हामी क्लास के दियौँ भने नौलो जनवादी व्यवस्था आयो भनेपछि यो देशको जनताले रोजगारी पाउँछ, पहिलो रोजगारीको ग्यारेन्टी हुन्छ, दोस्रो स्वास्थ्यको माने ग्यारेन्टी हुन्छ, स्वास्थ्यको ग्यारेन्टी राज्यले लिन्छ, रोजगारको ग्यारेन्टी पनि राज्यले लिन्छ, र तेस्रो शिक्षाको पनि ग्यारेन्टी राज्यले लिन्छ। अनि शिक्षा नीति एक पनि राज्यले बनाउँछ, हाम्रो सरकारले बनाउँछ र हामी शिक्षालाई पनि हामी फ्री गर्छौँ हामी भनेका थियौँ। र चौथो कुरो हामीले के भनेका थियौँ भन्नु भने यो देश अहिले अर्ध सामन्ती र अर्ध औपनिवेशिक अवस्थामा चाहिँ छ। त्यो व्याख्या म अर्को टपिकसम्म गरौँला। यो देश अर्ध सामन्ती र अर्ध उपनिवेशिक अवस्थामा चाहिँ यो देश चाहिँ छ। अब त्यसकारण अब यो देशलाई स्वाभिमानी बनाउनु पर्छ, हैन? स्वाभिमानी नेतृत्व, स्वाभिमानीहरूको, स्वाभिमानी नेताहरूको स्वाभिमानी नेतृत्व हुनुपर्छ र देशलाई उपनिवेशबाट, अर्ध उपनिवेशबाट पनि बचाउनुपर्छ र अर्ध सामन्ती अवस्थाबाट पनि बचाउनुपर्छ। र दुईटा लडाइँ लड्न बडा गाह्रो थियो, बडा गाह्रो। एकातिर आफ्नो देशको पनि प्रतिक्रियावादी सामन्तवादी सत्तासँग पनि लड्नुपर्ने र अर्कोतिर बाहिरका पनि प्रतिक्रियावादीहरूसँग पनि लड्नुपर्ने, अनि अर्ध उपनिवेशवाद बनाउने साम्राज्यवादीहरूसँग पनि हामीले विस्तारवादीहरूसँग पनि लड्नुपर्ने खालको रिस्की त लडाइँ त थियो। तथापि हामीले त्यो बेला त्यो भन्दै आएका थियौँ र हामी त्यो चाहिँ चाहन्थ्यौँ। हामी पाँचौँ नम्बरमा के चाहन्थ्यौँ भन्नु भने हाम्रो देशको नेता भएपछि त्यो कसैको दलाल नहोस्, होइन? त्यो भारतको विस्तारवादी भारतको पनि दलाल नहोस्, त्यो साम्राज्यवादी अमेरिकाको पनि दलाल नहोस्, त्यो चिनियाहरूको चिनको पनि दलाल नहोस्, त्यो रसियाको पनि दलाल नहोस्, त्यो युरोपेलीहरूको पनि दलाल नहोस्। आज हामी देखिरहेका छौँ धेरै जस्ता बुद्धिजीवीहरू युरोपेलीहरूका दलाल छन्, होइन? जो राजनीतिक विश्लेषकको रूपमा अगाडि आउँछन्, धेरै जस्ता मान्छेहरू युरोपका र फेरि दरबारकाहरू पनि एजेन्ट चाहिँ के भएको हामी देख्छौँ। र अहिले जुन सत्तामा बसेको नेतृत्व र विपक्षमा बसेका नेताहरूको यसो हामी हेर्दाखेरि, हामी यसो चेहरा हेर्दाखेरि हामीले छानेर पठाएका छौँ। यस चेहरा हेर्दाखेरि नेपालीहरू छन्, ढाका टोपी लगाउँछन्, होइन, भात गाउने टोपी लगाउँछन्, दौरा सुरुवाल लगाउँछन् र नेपाली भाषा बोल्छन्, नेपाली कल्चरलाई मान्छन्, सबै कुरो छ। तर उहाँहरूलाई राजनैतिक ल्याबमा, राजनीति लेबोरेटरीमा लिएर उहाँहरूलाई चेक गर्दाखेरि यसो हेर्दा त कसैको त कोही त भारतका माने दलाल भएको देखिने, कोही युरोपेलीहरूका दलाल भएको देखिने, कोही धेरै जस्ता मान्छे अहिले त साम्राज्यवादी अमेरिकाका दलाल भएको देखिने अथवा सिआईको एजेन्ट भएको देखिने, बहुराष्ट्रिय कम्पनीका एजेन्ट भएको चाहिँ देखिने, होइन, रसियनका दलाल भएको देखिने र रसियाका र चाइनाका दलाल भएको चाहिँ देखिने। त्यही हामीले हिजो जो आन्दोलनको उठान गर्दै गर्दा हामीले यो सोचेका थिएनौँ। हामीले यी सबै खराब क्रियाकलापबाट देशको नेतृत्वलाई, देशको सरकारलाई र यो देशको अखण्डतालाई बचाउनुपर्छ र यसलाई मुक्त गर्नुपर्छ र देशलाई अगाडि लैजानुपर्छ, देश विकास तीव्र गतिमा अगाडि बढाउनु पर्छ भन्नेमा थियौँ। र हामीले विश्वास गरेका नेताहरूले बिचैमा हामीलाई धोका दिए, होइन, बिचैमा धोका दिएका कारणले हामीले धोका खायौँ। धोका खाएका कारणले हामी जति पुराना मान्छेहरू जो 20 सालदेखि लागे, जो 28 सालदेखि लागे, जो 30 सालदेखि लागे, मै आफै 32 सालदेखि लागेको छु, कोही 35 36तिर लागेका छन्, कोही 38 40तिर लागेका छन्। त हामी यत्रो लगानी गरेका मान्छेहरू हामी आज रक्षात्मक अवस्थामा छौँ। आज हामी पुसको महिनाको चोट खाएको बाँदर जस्ता, चोट खाएको माने बिराला जस्ता थुरथुरु कामेर हामी कुना बसेर यसो हेरिराखेका छौँ। आज राजनीति लगानी नभएका मान्छेहरू यो देशको माने राजनीति सत्ताको कुर्सीमा बसिरहेका छन्, यो देशको आर्थिकको घोडा चढिराखेका छन्, यो देशको राजनीतिको घोडा चढिराखेका छन्। त यो कसले गरायो, यो कसले गरायो त भन्दाखेरि यो देशको यो प्रतिक्रियावादी सत्ताले गराएको छ। नेपाली जनताले खोजेको चिज पाएको छैन। अब अहिले पाएको भनेको मात्र के हो त, एकमात्र के हो भन्नु त भने सभा सम्मेलन गर्नु, सङ्गठन विस्तार गर्ने, यति हो हामीले छुट पाएको भनेको, होइन? योभन्दा अरू केही पनि जनताले पाएका छैनन्। त म यहाँहरूलाई इक्जाम्पलको रूपमा के भन्न चाहन्छु भने यदि लोकतन्त्र छ भने लोकतन्त्रको पहिलो आइटम भनेको रोजगारको ग्यारेन्टी हो, राज्यले हेर्ने भनेको लोकतन्त्रको पहिलो आइटम। जस्तै तरकारीको पहिलो आइटम नुन हो, त्यसपछिका सुविधा कुराहरू हुन्। त्यसै लोकतन्त्रको पहिलो आइटम हुनुपर्ने के हो भने लोकतन्त्रको पहिलो आइटम हुनुपर्ने रोजगारको माने ग्यारेन्टी हो। दोस्रो आइटम भनेको स्वास्थ्यको ग्यारेन्टी हो। तेस्रो आइटम भनेको शिक्षा नीति एक र शिक्षाको माने ग्यारेन्टी हो। चौथो आइटम भनेको निर्वाचन पद्धति सजिलो हो। त्यसकारण यी सबै कुराहरू नगरेर अहिलेको माने के अरे तपाईँको पावरमा बसेका र विपक्षमा बसेका जो माने के अरे विदेशीका दलालहरू छन्, यी दलालहरूले हामीलाई नेपाली जनतालाई र हामी सिङ्गो हामी राजनीतिकहरूलाई ल्याएर संसदीय किचडमा जागिसकेपछि यो संसदीय किचडको व्यवहार जस्तो हिजो थियो उस्तै हो। त्यही भएको कारणले मैले तपाईँहरूको बिचमा यो मिडिया मार्फत मैले मेरा विचारहरू राखेँ। बाँकी अरू विचारहरू म फेरि अरू टपिक्समा, अरू म सिङ्गो के अरे पार्टीको कम्युनिस्ट आन्दोलनको विषयमा र पार्टीको विषयमा, ती नेतृत्वको विषयमा, सबै त्यो इतिहासको विषयमा अर्को भन्ने समयमा अर्को टपिक्समा म राख्नेछु भन्ने कुराहरू यहाँहरूको बिचमा राख्दै अहिले म यहाँहरूबाट बिदा भएँ। हवस्, नमस्कार।